नेपालको आर्थिक अवस्था बारे सम्पूर्ण जानकारी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आर्थिक सर्वेक्षण 2080-81, आर्थिक सर्वेक्षण आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर कति थियो त? 3.87% रहेको छ। नेपालको गत आर्थिक वर्ष 2079-80को आर्थिक वृद्धि दर 2.16% रहेको थियो। सोह्रौँ योजनाको आधार वर्ष 2079-80मा नेपालको आर्थिक वृद्धि दर 3.5%मा सीमित रह्यो। सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 85-86को आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य रहेको छ। 85-86मा चाहिँ 7.3% पुर्याउने लक्ष्य रहेको छ। आगामी 25 वर्ष अर्थात् आर्थिक वर्ष 2100 देखि 2101 सम्ममा नेपालको आर्थिक वृद्धि दर 10.5% पुर्याउने लक्ष्य रहेको छ। गत आर्थिक वर्ष 2080-81को बजेटको आर्थिक वृद्धि अनुमान 6% अनुमान रहेको थियो। आर्थिक वर्ष 2081-82को बजेटको आर्थिक वृद्धि दर पनि 6% रहने अनुमान गरिएको छ। कुल ग्रास्त उत्पादन आर्थिक सर्वेक्षण 2080-81को कुल ग्रास्त उत्पादन 57 खर्ब 4 अर्ब 84 करोड रहेको। प्राथमिक क्षेत्र वृद्धि दर 3.03%, जिडिपीमा योगदान 24.56%, कृषि वन तथा मत्स्य पालनको योगदान 24.09%, खानी तथा उत्खनन 0.47%। त्यस्तै गरी कुल ग्रास्त उत्पादन द्वितीय क्षेत्रको वृद्धि दर 1.120%, जिडिपीमा योगदान 12.53%, उत्पादनमूलक उद्योगमा 4.87%, निर्माण क्षेत्रमा 5.41%, विद्युत ग्यास तथा बाष्प र वातानुकूलित आपूर्ति क्षेत्रमा 1.81%, पानी आपूर्ति ढल व्यवस्थापन तथा पुनरुत्पादनका क्रियाकलापमा 0.44%। तृतीय क्षेत्रमा वृद्धि दर 4.50%, जिडिपीमा योगदान 62.48%, थोक खुद्रा व्यापार गाडी तथा मोटरसाइकल मर्मत सेवा 13.87%, आवास तथा भोजन सेवा 2.42%, यातायात तथा भण्डारण क्षेत्र 7.28%, वित्तीय तथा बिमा क्षेत्र 6.82% रहेको, घर जग्गा कारोबार 8.33%, सूचना तथा सञ्चार 1.94%, त्यस्तै गरी पेसागत वैज्ञानिक तथा प्राविधिक क्षेत्र 0.99%, शिक्षा क्षेत्र 8.50% रहेको छ। यो महत्त्वपूर्ण रहेको छ। मानव स्वास्थ्य तथा सामाजिक कार्य 1.87%, प्रशासनिक तथा सहयोगी क्रियाकलापहरू 0.71%, अन्य सेवाको क्षेत्र 0.57% रहेको छ। विश्व अर्थतन्त्र 2024 विश्व आर्थिक वृद्धि दर प्रतिशतमा विश्व अर्थतन्त्र 2023मा 3.2, 24मा 3.2, अर्थतन्त्र विकसित अर्थतन्त्र 1.16, 1.17 24मा बढेको। उदयमान तथा विकासशील अर्थतन्त्र 4.3 2023मा, 4.2 2024मा, उदयमान तथा विकासशील एसिया 5.6, 5.2, मध्यपूर्व तथा उत्तर अफ्रिकी मुलुकमा 1.9, 2.7 वृद्धि भएको। उदयमान तथा विकासशील युरोपमा 3.2, 3.1 भएको। युरोपियन युनियनका मुलुकमा 0.6 2023मा, 2024मा 1.1 रहेको। न्यून आय भएका विकासशील अर्थतन्त्र 4%, त्यस्तै गरी 2024मा 4.7% रहेको छ। दक्षिण एसियाली मुलुक तथा चीनको आर्थिक वृद्धि दर कति रहेको छ त्यो पनि हेरौँ। बङ्गलादेशको 2023मा 6%, 2024मा 5.7, भुटानको 4.6, 4.3 2024मा, भारतको 6.8 रहेको छ 2024मा, मालदिप्सको 5.2, चीनको 4.6 भएको छ भने नेपालको 3.1 रहेको छ 2024मा, श्रीलङ्काको छैन, पाकिस्तानको 2% रहेको छ। विश्वको मुद्रास्फीति उपभोक्ता मूल्यमा आधारित प्रतिशत विकसित अर्थतन्त्र 4.2 2023मा, त्यस्तै 2024मा 2.6 रहेको। दक्षिण एसियाली मुलुक तथा चीनको मुद्रास्फीति उपभोक्ता मूल्यमा आधारित प्रतिशत बङ्गलादेशको 9.3, भारतको 4.6, श्रीलङ्काको पाकिस्तानको 24.8, चिनको 1 रहेको छ, 1%, भुटानको 4.9, मालदिप्सको 3.8, अफगानिस्तानको छैन। नेपालको 2023मा 7.8 थियो भने 2024मा चाहिँ 6.3 रहेको छ। विश्व व्यापार आयतन वार्षिक प्रतिशत परिवर्तन हेर्नुहोला। आर्थिक विकास अवधारणा र विकास क्रम। सन् 1930को विश्व आर्थिक मन्दी र त्यसपछि खास गरी दोस्रो विश्वयुद्धपछि आर्थिक विकास गर्न अविकसित राष्ट्रहरूले योजनाबद्ध विकास प्रयास सुरु गरे। सन् 1950-70 सम्मको दशकमा आर्थिक वृद्धि भएमा आर्थिक विकास र गरिबी निवारण स्वतः हुन्छ भन्ने अवधारणा स्वरूप सन् 1960मा ट्रिकल डाउन थ्योरी सुरु भयो। सन् 1970को दशकमा आधारभूत आवश्यकताका आधारमा विकासको गति अगाडि बढाउन थालियो। सन् 1980को दशकमा दिगो विकासमा जोड दियो। सन् 1990को दशकमा मानव विकासमा जोड दियो। सन् 1990मा सन् 1995देखि ग्रोथ विथ इक्वालिटी पोभर्टी रिडक्सनमा जोड दियो। सन् 2000को दशकमा ग्रोथ पुर र तत्पश्चात इन्क्लुजिभ डेभलपमेन्टमा जोड दिन थालियो। कुल राष्ट्र उत्पादन जिडिपी र कुल राष्ट्रिय उत्पादन जिएनपी। कुल राष्ट्र उत्पादन के हो त यसबारे जानकारी। एक देशको भौगोलिक सीमाभित्र निश्चित समय एक वर्षभित्र उत्पादित सबै वस्तु तथा सेवाहरूको आर्थिक मूल्यलाई कुल राष्ट्र उत्पादन भनिन्छ। कुल राष्ट्रिय उत्पादन भनेको के हो त? कुनै एक देशको नागरिक वा संस्थाले चाहे देशभित्र होस् वा बाहिर निश्चित समयमा उत्पादित वस्तु तथा सेवाहरूको आर्थिक मूल्य हो। आर्थिक वर्ष 2080-81 को कुल राष्ट्र उत्पादन कति रहेको छ त? नेपालको 57 खर्ब 4 अर्ब 84 करोड रहेको छ। आर्थिक वर्ष 2080-81 को कुल राष्ट्रिय उत्पादन कति रहेको छ? कुल राष्ट्र उत्पादन 57 खर्ब 4 अर्ब 84 करोड रहेको छ भने 80-81 को चाहिँ कुल राष्ट्रिय उत्पादन जिएनपी 57 अर्ब 92 57 खर्ब 92 अर्ब रहेको छ। प्रति व्यक्ति आय सम्बन्धी वर्तमान तथ्यहरू। प्रति व्यक्ति राष्ट्रिय आय 2079-80मा अमेरिकी डलर 1405 रहेको भने आर्थिक वर्ष 2080-81मा चाहिँ 1456 रहेको छ। यो महत्त्वपूर्ण रहेको छ, 1456। प्रति व्यक्ति कुल खर्चयोग्य आय आर्थिक वर्ष 79-80मा 1752 अमेरिकी डलर थियो भने अहिले बढेर 1843 अमेरिकी डलर पुगेको छ। प्रति व्यक्ति कुल राष्ट्र उत्पादन 1389 अमेरिकी डलरबाट बढेर 1434 अमेरिकी डलर रहेको छ। 16 योजनाका आधार वर्ष 2079-80मा प्रति व्यक्ति आय कति रहेको? 1456 अमेरिकी डलर रहेको छ। यो महत्त्वपूर्ण प्रश्न। 16औं योजनाको अन्तिम वर्ष भइहाल्यो। त्यस्तै गरी 16 योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 2085-86मा प्रति व्यक्ति आय कति पुर्याउने? 2351 अमेरिकी डलर पुर्याउने। यो चाहिँ महत्त्वपूर्ण रहेको छ, यो ख्याल गर्नुहोला। 16 योजनाको अन्तिम वर्ष 2085-86मा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ त? 2351 अमेरिकी डलर, 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको। आगामी 25 वर्ष 2100देखि 21 1को कुल राष्ट्रिय उत्पादन कति पुर्याउने? 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको, 12,100 अमेरिकी डलर। प्रदेशगत आर्थिक वृद्धि दर तथा जिडिपीमा योगदान कसको कति छ त? त्यो पनि अब हेरौँ हामीले। कोशी प्रदेशको प्रदेशगत आर्थिक वृद्धि दर प्रतिशतमा 3.5 रहेको छ, कोशी प्रदेशको 3.5। त्यस्तै गरी प्रदेशगत जिडिपीमा योगदान 15.8%, प्रदेशगत कृषिमा जिडिपीमा कृषिको योगदान 33.2%, प्रदेशगत जिडिपीमा उद्योगको योगदान 15.9%, जिडिपीमा सेवा क्षेत्रको योगदान 50.9% रहेको छ। मध्य प्रदेशको 3.8 प्रदेशगत आर्थिक वृद्धि दर 13.1 रहेको छ योगदान जिडिपीमा योगदान। त्यस्तै गरी कृषिमा योगदान 35.3%, उद्योगमा योगदान 10.8% र सेवा क्षेत्रमा 53.9% रहेको छ। बागमती प्रदेशको प्रदेशगत आर्थिक वृद्धि दर 4%, जिडिपीमा योगदान 36.4, कृषिमा योगदान 12%, उद्योगमा योगदान 0.6% र सेवा क्षेत्रमा योगदान 77.4% रहेको छ। गण्डकी प्रदेशको प्रदेशगत आर्थिक वृद्धि दरमा 4.6%, जिडिपीमा 9.1%, कृषिमा योगदान 26.4%, जिडिपीमा योगदान उद्योगमा 16.8% र सेवा क्षेत्रमा 56.8% रहेको छ। त्यस्तै गरी लुम्बिनीको 4.1% रहेको छ प्रदेशगत आर्थिक वृद्धि दर। त्यस्तै गरी जिडिपीमा योगदान 14.3%, कृषिको योगदान चाहिँ 30.2%, उद्योगको योगदान 13.5%, सेवा क्षेत्रको 53.3% रहेको छ। कर्णाली प्रदेशको प्रदेशगत आर्थिक वृद्धि दर 3.4%, जिडिपीमा योगदान 4.3%, कृषिमा योगदान 29.7%, उद्योगमा योगदान 9.5% र सेवा क्षेत्रमा 60.8% रहेको छ। सुदूरपश्चिमको प्रदेशगत आर्थिक वृद्धि दर 1.9%, प्रदेशगत जिडिपीमा योगदान 4.3%, कृषिमा योगदान 33.2%, उद्योगको योगदान 12.5% र सेवा क्षेत्रमा 54.3% रहेको छ। समग्र मुलुकको चाहिँ नेपालको चाहिँ प्रदेशगत आर्थिक वृद्धि दर 3.87 रहेको, कृषिमा योगदान 24.6, उद्योगमा 12.5 र सेवा क्षेत्रमा चाहिँ 62.2% रहेको छ। यो चाहिँ महत्त्वपूर्ण रहेको छ। विविध जानकारी पनि हेरौँ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल ग्रास्त उत्पादनमा कुल उपभोग 92.94% पुग्ने अनुमान गरिएको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल ग्रास्त उत्पादनमा कुल बचत 7.6% पुग्ने अनुमान गरिएको छ। कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धि 3.05% रहेको छ भने मूल्य अभिवृद्धिमा योगदान 75.9% रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ, यो टिपोट गर्नुहोला। आर्थिक सर्वेक्षण 2080-81 अनुसार असमानता मापन गर्ने गिनी सूचाङ्क 0.303 रहेको छ। हाल मानव विकास सूचाङ्क 0.601 पुगेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ। अब बजेट 2081 बारे जानकारी कसले प्रस्तुत गर्नुभयो? अर्थमन्त्री वर्षमान पुनले। कहिले प्रस्तुत गर्नुभएको? विक्रम सम्वत 2081 जेठ 15 गते प्रस्तुत गर्नुभएको। आर्थिक सर्वेक्षण 81-82 को बजेटको राशि कति रहेको छ? 18 अर्ब 60 18 खर्ब 60 अर्ब 30 करोड, 18 60 30 भनेर सम्झिनु होला। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड रहेको। चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड 61.31%। पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 35 करोड 18.14% रहेको। वित्तीय व्यवस्थापन 3 खर्ब 67 अर्ब 28 करोड 11.74% रहेको। आम्दानी स्रोतमा राजस्व 12 खर्ब 60 अर्ब 30 करोड, वैदेशिक अनुदान 52 अर्ब 33 करोड, वैदेशिक ऋण 2 खर्ब 17 अर्ब 67 करोड, आन्तरिक ऋण 3 खर्ब 30 अर्ब रहेको। त्यस्तै गरी यस बजेटका विशेषता 5 उद्देश्य, 5 प्राथमिकता र 5 सुधारका रणनीति, 5 रूपान्तरणकारी क्षेत्र रहेको छ। आर्थिक वृद्धि कति हुने अनुमान छ? 6%। मूल्य वृद्धि कति कायम गरेको? 5.5%। मन्त्रालयगत विनियोजित रकम अर्थ मन्त्रालयमा 2 खर्ब 22 अर्ब 86 करोड 6 लाख, शिक्षामा 2 खर्ब 3 अर्ब 66 करोड 20 लाख, गृह मन्त्रालयमा 1 खर्ब 99 अर्ब 24 करोड 34 लाख, भौतिक पूर्वाधार मन्त्रालयमा 1 खर्ब 50 अर्ब 53 करोड 21 लाख, सहरी विकासमा 92 अर्ब 63 करोड 54 लाख, ऊर्जामा 87 अर्ब 55 करोड 99 लाख, स्वास्थ्यमा 86 अर्ब 23 करोड 89 लाख, त्यस्तै गरी रक्षामा 59 अर्ब 87 करोड 14 लाख, कृषि मन्त्रालयमा 57 अर्ब 29 करोड 5 लाख, खानेपानीमा 26 अर्ब 63 करोड 57 लाख, वनमा 15 अर्ब 70 करोड 91 लाख, पर्यटनमा 11 अर्ब 91 करोड 15 लाख विनियोजित गरिएको थियो। त्यसै गरी उद्योगमा पनि हेर्नुहोला बजेटका उद्देश्य के के रहेका थिए त? उत्पादन, उत्पादकता र रोजगारी वृद्धि गर्नु बजेटको उद्देश्य रहेको छ। निजी क्षेत्रको मनोबल बढाउँदै लगानीको वृद्धि गर्नु र आर्थिक विकासमा तीव्रता ल्याउनु बजेटको उद्देश्य। मानव संसाधन विकास गर्नु भनेर उद्देश्य रहेको। स्रोत र साधनलाई सन्तुलित र समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु भन्ने चाहिँ बजेटको उद्देश्य रहेको। बजेटका प्राथमिकता के के थिए त? आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्ने, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास तथा पूर्वाधार निर्माण गर्ने, शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रको विकास, समावेशी र सामाजिक सुरक्षा, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउने रहेको छ। आर्थिक सुधारका रणनीतिहरू के के थिए त? संरचनात्मक सुधार, व्यावसायिक वातावरण सुधार, सार्वजनिक वित्त प्रणाली सुधार, वित्तीय क्षेत्र सुधार, सार्वजनिक प्रशासन सुधार। बजेटका रूपान्तरण क्षेत्र के के छन् त? कृषि क्षेत्र रूपान्तरण, ऊर्जा क्षेत्रको विकास, सूचना प्रविधि विकास, पर्यटन प्रवर्धन, उद्यमशीलता र औद्योगिक विकास रहेको छ। त्यस्तै गरी आर्थिक वर्ष 2081-82मा बजेटमा अर्थतन्त्र कति रहेको छ त? आर्थिक वर्ष 2081-82मा 6% आर्थिक वृद्धिको लक्ष्य लिएको। आर्थिक वर्ष 2081-82मा 16 लाख पर्यटक नेपाल भित्राउने लक्ष्य रहेको 16 लाख। आर्थिक वर्ष 2081-82मा कुल राष्ट्र उत्पादन 57 खर्ब 5 अर्ब रहेको। लैङ्गिक उत्तरदायी बजेट 43.86% र जलवायु परिवर्तन बजेट 6.06% रहेको। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। लैङ्गिक उत्तरदायी बजेट 43.86% रहेको छ। विक्रम 81-91 सम्मलाई विज्ञान प्रविधि दशक र कृषि लगानी दशकको रूपमा मनाउने घोषणा गरिएको। 10 वर्षे 81देखि 91सम्म विज्ञान प्रविधि दशक र कृषि लगानी दशकको रूपमा मनाउने घोषणा। 10 वर्षमा प्रविधि क्षेत्रमा 15 लाखलाई रोजगार दिने घोषणा भएको। आर्थिक वर्ष 2081-82मा 900 मेगावाट विद्युत थप गरी राष्ट्रिय प्रसारण प्रणालीमा विद्युत क्षमता 4500 मेगावाट पुर्याउने। आर्थिक वर्ष 81-82मा प्रति व्यक्ति विद्युत खपत 450 युनिट पुर्याइने। औषधिलाई गाँजाको व्यावसायिक उत्पादन गरिने। आर्थिक वर्ष 81-82लाई महिला लगानी वर्षको रूपमा मनाइने। निजगढ ढल्केबर आसपासका क्षेत्रलाई नेपाली गलैँचा करिडोरको रूपमा विकास गर्ने र सार्वजनिक निकायले नेपाली गलैँचा खरिद गर्ने घोषणा गरिएको। गम्भीर रोगका बिरामीलाई मासिक 5000 भत्ताको व्यवस्था गर्ने। आर्थिक वर्ष 2081-82मा बामा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गर्ने रहेको छ। एक पालिका एउटा डाउन टाउन्स विकास गरिने। साक्षरता दर 76.2%, नेपालीको औसत आयु 71.3%, जिनी सूचाङ्क 0.30, निरपेक्ष गरिबी 20.3%, घर जग्गा महिलाको स्वामित्वमा 23.9% रहेको, मुद्रास्फीति 5.5%, खानेपानी आधारभूत खानेपानीको पहुँच 97%, शिशु मृत्युदर 21 जना प्रति हजार जीवित जन्ममा, निजामती सेवामा महिलाको सहायता 25.5% रहेको छ। दिगो विकास लक्ष्यहरूमा विनियोजित बजेट। दिगो विकास लक्ष्य गरिबीको अन्त्यमा 6.07%, शून्य भोकमरीमा 3.87%, स्वस्थ जीवनमा 2.59%, गुणस्तरीय शिक्षामा 3.26% रहेको छ। लैङ्गिक समानतामा 0.05% रहेको छ। त्यस्तै गरी कृषि आर्थिक वर्ष 2080-81मा कृषि क्षेत्र कृषि, वन र मत्स्य पालनको उत्पादन कति प्रतिशतले वृद्धि हुने अनुमान छ? 0.05% वृद्धि हुने अनुमान रहेको छ। कृषि सम्बन्धी विविध जानकारी। 8 अको जिल्ला भनेर इलामलाई चिनिन्छ, जसमा अलैँची, अकबरे खुर्सानी। 8 अको जिल्ला भनेर इलामलाई चिनिन्छ। अलैँची, अकबरे खुर्सानी, अम्रिसो, ओलन, अदुवा, आलु, ओखर र अर्थोक्स चिया भनिरहेको छ। रामसाई, गोलसाई र डम्बरसाई अलैँचीका प्रजातिहरू हुन्। राजदरबारको खर्च सञ्चालनको लागि प्रदान गरिने जग्गालाई के भनिन्थ्यो? सेरा भनिन्थ्यो। राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरूमा सिक्टा सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन बहुद्देश्यीय आयोजना, महाकाली सिँचाइ आयोजना, सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजना र बबई सिँचाइ आयोजना हुन्। सरकारले कहिले नेपालमा किपट जग्गा व्यवस्था खारेज गरी रयकरमा परिणत गरेको थियो? विक्रम 2018 सालमा। सबभन्दा छिटो बढ्ने वनस्पति कुन हो? बाँस। रुखमा फल्ने सबभन्दा ठुलो फल कुन हो? कटहर हो। श्रम शक्ति सर्वेक्षण 2018 अनुसार नेपालमा 60.4% जनसङ्ख्या कृषि पेसामा आश्रित रहेका छन्। बाली खेती अन्तर्गत कुन कुन बाली पर्छन्? खाद्यान्न बाली, रेसादार बाली र पेय बाली। औद्योगिक बाली अन्तर्गत 13.7% र अन्यको 9.4% हिस्सा रहेको छ। आलु र गोलभेडा एउटै बोटमा फल्नेलाई के भन्छ? पोनेटो भनिन्छ। अलैँचीलाई खोल्साको सुन भनिन्छ। मकै खेतीका लागि सामान्यतया कति तापक्रम आवश्यक पर्छ? 21 डिग्री सेल्सियस। मकैको घोगाको जुङ्गालाई के भन्छ? चुती भनिन्छ। नेपालको राष्ट्रिय कृषि नीति कहिले जारी गरियो? विक्रम 2061 सालमा। नेपालमा रेनबो ट्राउट माछा पालन कुन जिल्लाबाट सुरुवात भएको? नुवाकोट। नेपालमा रेनबो ट्राउट माछा पालनको व्यवसाय सुरुवात विक्रम 2047 सालमा भएको।
नेपालमा रबर खेतीको सुरुवात झापाको बुधबारे र जैतुन खेतीको सुरुवात मकवानपुरको चितलाङबाट भएको। नेपालमा राष्ट्रिय भूमि सुधार कार्यक्रम कहिले लागू गरेको? विक्रम सम्वत 2021 सालमा। नेपालमा सबभन्दा ठुलो लालीगुराँस इलाममा पाइन्छ भने सानो लालीगुराँस राराताल वरिपरि पाइन्छ। नेपालमा सबभन्दा बढी टिमुर फल्ने जिल्ला सल्यान जिल्ला। नेपालमा सबभन्दा पहिला सन् 1952मा जुम्लामा यार्चागुम्बा टिपिएको हो। नेपालमा 20 वर्ष दीर्घकालीन कृषि योजना विक्रम सम्वत 2054 सालबाट सुरु भएको हो। नेपालमा मसला बालीमा सबभन्दा बढी उत्पादन हुने बाली अदुवा रहेको छ। नेपालमा मात्र पाइने फल लप्सी रहेको छ। नेपालमा मात्र पाइने फल लप्सी भइहाल्यो। नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको? विक्रम सम्वत 2023 सालमा भएको। विक्रम सम्वत 2061 सालदेखि मङ्सिर 1मा कफी दिवस मनाउन सुरु गरिएको। नेपालमा चिया विकास निगमको स्थापना विक्रम 2033मा भएको र सोही साल रेशम खेतीको व्यवसाय सुरुवात पनि नेपालमा भएको 2033 सालबाट। नेपालमा चियाको उत्पादन प्रति हेक्टर कति रहेको छ? 100 किलोग्राम रहेको छ। नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली कुन हो? मुसुरो। नेपालमा उत्पादन हुने प्रमुख औद्योगिक बाली के के हुन्? सनपाट, उखु र सुर्ती। नेपालमा उत्पादनका आधारमा दलहन बालीहरूमा क्रमशः मुसुरो, भटमास, मास, अरहर र चना हुन्। मुसुरो, भटमास, मास, अरहर र चना। नेपालमा उखु खेती तराई पहाड तथा भित्री मधेसमा गरिन्छ। नेपालमा कृषि नीति 2061 जारी गरियो भने कृषि व्यवसाय ऐन 2063मा जारी गरियो। नेपालमा कृषि क्षेत्रको विकासलाई अनुसन्धान मार्फत प्रभावकारी बनाउन नेपाल कृषि अनुसन्धान परिषद NARC को स्थापना सन् 1991मा गरिएको हो। नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छ? 32 प्रकारका पाइन्छ। नेपालले कुन कुन योजनालाई कृषि दशकका रूपमा मनायो? 10औं र 11औं योजना, 10 11 भनेर सम्झिनु होला। नेपालमा दुई प्रमुख रेसादार बाली कुन कुन हुन्? सनपाट र कपास। नेपालका प्रमुख मसला बालीहरूमा अलैँची, अदुवा, लसुन, बेसार, खुर्सानी हुन्। नेपालका प्रमुख नगदे बालीहरू के के हुन्? सनपाट, उखु, सुर्ती र तेलहन। नेपालका उत्पादनका आधारमा 6 प्रमुख खाद्य बालीहरू क्रमशः धान, मकै, गहुँ, कोदो, फापर र जौ हुन्। नेपालको पहिलो कृषि इन्जिनियर को हुन्? हुतराम वैद्य हुन्। नेपालको कुन ठाउँमा प्रत्येक चैत्रमा आलु महोत्सव आयोजना गरिन्छ? कास्कीको हेम्जामा गरिन्छ। नेपालमा कति प्रतिशत घर परिवारसँग कृषि भूमि रहेको छ? 77.5%। नेपाल कृषि अनुसन्धान परिषद जिन बैङ्क स्थापना गरिएको छ। नेपालको कुल भूभागको कति प्रतिशत भूमि कृषियोग्य छ? 17.97%। नेपालको कुल कृषियोग्य भूमिमध्ये नेपालमा हिमालमा 5.6%, पहाडमा 32.5% र तराईमा 61.9% रहेको छ। ग्रिन गोल्ड भन्नाले केलाई जनाउँछ? चियालाई ग्रिन गोल्ड भनिन्छ। जुट उत्पादन गर्ने जिल्लाहरू कुन कुन हुन्? झापा, मोरङ, सुनसरी र सप्तरी। वाणिज्यको खैरो कागज भने कुन नगदे बालीलाई चिनिन्छ? सनपाटलाई चिनिन्छ वाणिज्यको खैरो कागज। व्यापारको खैरो कागज भनेर कुनलाई चिनिन्छ? नगदे बालीलाई चिनिन्छ। व्यापारको खैरो कागज भनेर नगदे बाली। प्राय भेडा मुन्ने अर्थात् ऊन काट्ने काम कुन याममा गरिन्छ? गर्मी याममा। प्राकृतिक रेसाजन्य विकास केन्द्र नेपालको पर्वत जिल्लामा स्थापना गरिएको छ। फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई पोमोलोजी भनिन्छ। फलफुलको राजा भनेर आँपलाई चिनिन्छ भने दक्षिण एसियामा फलफुलको राजाको रूपमा किवी फललाई चिनिन्छ। विश्वमा धेरै अदुवा उत्पादन गर्ने देश भारत हो भने नेपाल कति स्थानमा पर्छ? 3औं। देशको पूर्वी स्थानमा बढी उत्पादन हुन्छ र करिब 80% निर्यात हुन्छ। विश्वभर नेपालमा मात्र पाइने लप्सी नेपालकै 28 जिल्लामा मात्र पाइन्छ। विश्वको जुनसुकै स्थानमा पाइने वनस्पति कुन हो? दुबो। विश्वको पहिलो नगदे बाली कुन हो? चिया। चिनीको भाँडो भनेर क्युबालाई चिनिन्छ भने ल्वाङको टापु भनेर कुन केलाई चिनिन्छ? जन्जिबारलाई चिनिन्छ। चिया केमिला फ्यामिली अन्तर्गत पर्ने बिरुवा हो भने उखु कुन फ्यामिली अन्तर्गत पर्छ? ग्रास फ्यामिलीमा। चिया क्षेत्र घोषित नेपालका जिल्लाहरू झापा, इलाम, पाँथर, तेह्रथुम र धनकुटा रहेको। किवी फलको नेपाली नाम के हो? ठेकी फल। नार्सको पुरा रूप के हो? नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल सन् 1991 रहेको छ। उच्च घनत्वको स्याउ बगैँचा स्थापना गरी स्याउ उत्पादनमा वृद्धि गर्न जुम्लामा स्याउ बगैँचा स्थापना तथा सञ्चालन मापदण्ड लागू भएको छ। एक बिघामा कति रोपनी हुन्छ? 13.31 रोपनी। एभोकाडोको राजधानी धनकुटा जिल्ला रहेको छ। एक गाउँ एक उत्पादनको अवधारणा विश्वमा ल्याउने देश को हुन् त? मेरी हितो हिरामाथ्यु हुन्। रेड एप्पल भनेर केलाई चिनिन्छ? गोलभेडालाई रेड एप्पल भनिन्छ। कृषि बालीको उत्पादनमा खाद्यान्न बालीको हिस्सा सबभन्दा बढी रहेको छ। कृषि उत्पादनमा खाद्यान्न बालीको अंश अथवा हिस्सा चाहिँ 44.9% रहेको छ। तरकारीको 17.2%, नगदे बालीको 14.7% रहेको छ। कुन फलफुल प्राय सबै मौसममा पाइन्छ? केरा। कपास उत्पादन हुने जिल्लाहरू कुन कुन हुन्? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ। ट्रोपिकल फ्रुट्स नेपालको तराई, दुन एवं चुरे पहाड क्षेत्रमा उत्पादन गरिन्छ। यस्ता खालका फलफुलहरू कुन कुन हुन्?
आँप, केरा, लिची, मेवा, भुइँकटर, उखु रहेका छन्। हाल नेपालमा 15,03,367 हेक्टर जमिनमा सिँचाइ पुगेको छ। थोपा सिँचाइ प्रणालीको सुरुवात इजरायलबाट भएको। सातौँ राष्ट्रिय कृषि गणना पनि मनाइयो, त्यसबारे पनि जानकारी। सातौँ कृषि गणनाको नतिजा 2080 भाद्र 22 गते सार्वजनिक गरिएको थियो। सातौँ कृषि गणना कार्य 2079 वैशाख 6 देखि 79 जेठ 19 गतेसम्म गरिएको थियो। यस गणनाको नारा कृषि योजनाको सार कृषि विकासको पूर्वाधार भन्ने नारा रहेको। यो कृषि गणना सङ्घीय शासन प्रणालीको अवलम्बन पश्चात गरिएको पहिलो कृषि गणना हो। आफ्नै कृषि उपजबाट वर्षभरि खाना पुग्ने जनसङ्ख्या 45% रहेको। कृषि पेसा गरेको कुल भूभाग 22,18,410 हेक्टर रहेको। सबै कृषि उत्पादन आफै उपभोग गर्ने कृषक परिवार 68.8% रहेको छ। यो पनि हेर्नुहोला। प्रदेशगत हिसाबले सबभन्दा बढी कृषक परिवार भएको प्रदेश कोशी प्रदेश रहेको छ। सबभन्दा बढी कृषक परिवार भएको जिल्ला झापा जिल्ला। सब जम्मा कृषकमध्ये 26% कृषक परिवारले कृषि कार्यका अतिरिक्त अन्य आर्थिक क्रियाकलाप पनि सञ्चालन गर्ने गरेको पाइएको। कृषि बिमामा आबद्ध कृषक 1,82,451 41 जना अर्थात् 4.4% रहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 2073 साउनदेखि 82 साउन असारसम्म मनाउने गरिएको छ। 2073 9 महिना 26को मन्त्री परिषदको निर्णय अनुसार आर्थिक वर्ष 2073-74 देखि 10 वर्षका लागि नेपालमा 7वटै प्रदेश र 77वटै जिल्लालाई समेटी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु भएको छ। यस परियोजनाले 3 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर हुने, 2 वर्षभित्र तरकारी बाली र माछामा, 7 वर्षभित्र प्रमुख फलफुल बालीमा आत्मनिर्भर हुने लक्ष्य राखेको। कुल लागत रु 1 खर्ब 30 अर्ब 74 करोड 20 लाख रहेको छ। परियोजनाका मुख्य चारवटा सम्भागहरू के के हुन् त? Pocket, block, zone, super zone. साना व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र विकास कार्यक्रम, बृहत व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक क्षेत्र केन्द्र विकास कार्यक्रम। पकेट 2776, ब्लक 336, जोन 106, सुपर जोन 116वटा रहेको। कृषि सुपर जोन। नेपाल सरकारले 2073 सालमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 7वटा प्रदेशलाई समेटेर देहाय बमोजिम 16वटा सुपर जोन क्षेत्र घोषणा गरिएको छ। 2073 सालमा घोषणा गरेको सुपर जोन कोशी प्रदेश झापा जिल्ला झापा धान उत्पादन धान रहेको। मध्य प्रदेशको 12 जिल्लामा माछा पालन, बागमती प्रदेशको काभ्रेपलाञ्चोकमा आलु, गण्डकी प्रदेशको कास्की जिल्लामा तरकारी, लुम्बिनी प्रदेशको दाङ जिल्लामा मकै, कर्णाली प्रदेशको जुम्ला जिल्लामा स्याउ, सुदूरपश्चिम प्रदेशको कैलालीमा गहुँ, लुम्बिनी प्रदेशको रूपन्देहीमा माछा उत्पादन रहेको सुपर जोन। आर्थिक वर्ष 2074-75 थप गरेका सुपर जोनहरू: मध्य प्रदेशको धनुषामा माछा, बागमती प्रदेशको सिन्धुली जिल्लामा जुनार, सिन्धुली जिल्लामा जुनार भइहाल्यो, गण्डकी प्रदेशको स्याङ्जा जिल्लामा सुन्तला, लुम्बिनी प्रदेशको बर्दियामा धान, कपिलवस्तुमा धान, गुल्मीमा कफी, सुदूरपश्चिमको डडेलधुरामा आलु, कञ्चनपुरमा धान रहेको छ। कृषि बिमा कार्यान्वयन विक्रम 2069देखि। आर्थिक वर्ष 2070-71देखि बाली तथा पशुपन्छी बिमा समावेश। कृषि क्षेत्रका कार्यक्रमहरू लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 10 जिल्लाहरूमा एसियाली विकास बैङ्कको सहयोगमा साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजना सुरु गरिएको भएको। नेपालमा उत्पादनको हिसाबले कृषि बाली क्रमशः खाद्यान्नमा धान, मकै, गहुँ, कोदो, जौ, फापर रहेको। नगदे बालीमा उखु, आलु, तेलहन, जुट र मह। औद्योगिक बालीमा उखु, माछा, चिया र जुट। दलहनमा मुसुरो, भटमास, मास, अरहर, चना। मसला बालीमा अदुवा, बेसार, लसुन, खुर्सानी, अलैँची रहेको छ। यो पनि भिभिआई प्रश्न रहेको छ, यो ख्याल गर्नुहोला। नेपालमा चिया खेतीबारे जानकारी। विश्वको पहिलो नगदे बाली चिया रहेको छ। चिया उत्पादन गर्ने प्रमुख राष्ट्र भारत, श्रीलङ्का, केन्या, इन्डोनेसिया, चीन। भाषी के इची भन्ने सूत्र रहेको छ। पहाडी जिल्लामा उत्पादन हुने चियालाई अर्थोडक्स चिया भनिन्छ। तराईका जिल्लामा उत्पादन हुने चिया सिटिसी चिया भनिन्छ। सिटिसी चिया। नेपालमा उत्पादित हुने चिया चमेलिया चिया परिवार अन्तर्गतको चिया हो।
बढी चिया बगान भएको जिल्ला इलाम रहेको छ, 5558 बगान रहेको। बढी चिया उत्पादन गर्ने जिल्ला झापा। नेपालमा चिया भित्राउने व्यक्ति गजराज मिश्र हुन्। 2039 सालमा राजा वीरेन्द्रद्वारा चिया क्षेत्र घोषित 5 जिल्ला झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा। नेपालको 14 जिल्लामा चिया खेती हुने गरेको छ। चियामा पाइने तत्त्व टेनिन तत्त्व। स्मरण रस। नेपालमा चिया उत्पादन प्रति हेक्टर 100 किलोग्राम रहेको छ। नेपालमा उत्पादित चियाले बजारको 45% माग मात्र धानेको छ। राष्ट्रिय चिया दिवस 2081को नारा कृषि पर्यटन औद्योगिकरण नेपाली चियाको दिगो बजारीकरण भन्ने नारा रहेको छ। नेपालमा कफी खेतीबारे जानकारी। नेपालमा कफी दिवस मङ्सिर 1 गते मनाइन्छ। विक्रम सन् 2081को कफी दिवसको नारा नेपालको कफी अर्ग्यानिक अराबिक गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता भन्ने रहेको नारा। कफीको घर भनेर इथियोपियालाई भनिन्छ। बढी कफी उत्पादन गर्ने देश ब्राजिल रहेको। बढी कफी खपत गर्ने देश फिनल्यान्ड, 12 किलो कफी प्रति व्यक्ति प्रति वर्ष खपत हुन्छ। विश्वमा महँगो कफी कोपी लुवा रहेको छ, जुन चाहिँ इन्डोनेसियाको रहेको छ। नेपालमा कफी ल्याउने व्यक्ति सन्त हिरालाल गिरी बर्माबाट नेपाल ल्याएका। अन्तर्राष्ट्रिय कफी दिवस अक्टोबर 1 मनाइन्छ। व्यावसायिक कफी खेती सर्वेक्षण 2050-76 केन्द्रीय तथ्याङ्क विभाग अनुसार सबभन्दा बढी कफी उत्पादन हुने जिल्ला काभ्रेपलाञ्चोक जिल्ला रहेको छ। काभ्रेपलाञ्चोकपछि बढी कफी उत्पादन हुने जिल्ला स्याङ्जा र सिन्धुपाल्चोक रहेको छ। नेपालमा पाइने कफीको जात अराबिक वर्गको टिपिका र बर्बन भन्ने रहेको छ। नेपालमा किवी फलबारे जानकारी। किवी फलको नेपाली नाम ठेकी फल रहेको। ठेकी फल। किवी फल सर्वप्रथम फेला परेको स्थान याङ्जे भ्याली, चीन। किवी फल कुन देशको राष्ट्रिय फल हो? न्युजिल्यान्डको। नेपालमा भित्रिएको मिति दोलखा जिल्लाको चरीकोट र जिरीबाट आर्थिक वर्ष 2036-37बाट चाहिँ नेपालमा किवी भित्रिएको दोलखा जिल्लाबाट। नेपालमा यार्सा गुम्बाबारे जानकारी। जीवित सुन भनेर चिनिने प्रजाति कुन हो? यार्सा गुम्बालाई जीवित सुन भनेर चिनिन्छ। नेपालमा सर्वप्रथम यार्सा गुम्बा कहिले टिप्न सुरु गर्यो? सन् 1992 जुम्ला जिल्लाबाट। विश्वमा कति प्रजातिका यार्सा गुम्बा पाइन्छन्? 680 प्रजातिका। नेपालमा कति प्रजातिका यार्सा गुम्बा पाइन्छन्? 13 प्रजातिका चाहिँ नेपालमा पाइन्छन्। विश्वको 680 मध्ये नेपालमा चाहिँ 13 प्रजातिका चाहिँ पाइन्छ। नेपालमा धान खेतीबारे जानकारी। नेपालमा धान उत्पादनको हिसाबले नेपाल धान उत्पादनको हिसाबले विश्वको 18औं स्थानमा पर्दछ। नेपालमा सबभन्दा बढी धेरै कृषि उत्पादन हुने खाद्यान्न बाली धान रहेको छ। नेपालमा विक्रम 2061 सालदेखि धान दिवस मनाउन सुरु गरेको 2061 सालबाट यो महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको सबभन्दा बढी धान उत्पादन हुने जिल्ला मोरङ जिल्ला हो भने सबभन्दा कम धान उत्पादन हुने जिल्ला नुन उत्पादन हुने जिल्ला मुस्ताङ रहेको छ। नेपालमा सबभन्दा बढी धान उत्पादन हुने जिल्ला पहिला झापा थियो भने अहिले मोरङ भएको छ र कम चाहिँ मुस्ताङ जिल्लामा हुन्छ। जुम्लाको पतरासीमा हुने मार्सी धान विश्वको सबभन्दा अग्लो ठाउँमा हुने धान खेती हो, जुन 2850 मिटर अग्लो स्थानमा फल्दछ। विश्वमा धेरै धान उत्पादन गर्ने देशहरूमा चीन पहिलो स्थान, भारत दोस्रो, इन्डोनेसिया तेस्रो, बङ्गलादेश र भियतनाम क्रमशः पर्दछन्। धान दिवस असार 15 गते मनाइन्छ। 2081को नारा जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नारा रहेको। धान उत्पादनका लागि उपयुक्त माटो पाङ्गो माटो उपयुक्त हुन्छ। धानका लागि कति डिग्री तापक्रम उपयुक्त हुने गर्छ? 25 देखि 32 डिग्री सेन्टिग्रेड। नेपालमा अलैँची खेतीबारे जानकारी। धान पनि भयो, अब अलैँचीबारे। अलैँची कति उचाइमा उत्पादन हुने गर्दछ? 700 मिटरदेखि 2200 मिटरसम्म। नेपालमा अलैँची खेती हाल कति जिल्लामा गरिन्छ? पूर्वी पहाडका 36 जिल्लामा। नेपालमा पाइने अलैँचीका प्रजातिहरू के के हुन्? रामसाई, गोलसाई, डमरसाई, चिबेसाई, रामला, साउने भन्ने रहेको छ। विश्वमा अलैँची बढी उत्पादन हुने देश मुलुक कुन हो त? नेपालमा हुन्छ। खोल्साको सुन भनेर केलाई चिनिन्छ? अलैँचीलाई खोल्साको सुन भनिन्छ। केही विविध जानकारी पनि हेरौँ। विक्रम सम्वत 1825 कर्मचारीलाई तलबको रूपमा जग्गा दिने चलन सुरु भएको। विक्रम सम्वत 1920मा चिया खेती सुरु, पँडेल गजराज सिंहले सुरु गरेका। विक्रम सम्वत 1973मा पहिलो 10 वर्षे कृषि विकास योजना चन्द्र शमशेरले गरेका। विक्रम सम्वत 2007 सालमा खाद्य तथा कृषि मन्त्रालयको स्थापना, पहिलो कृषि मन्त्री भरतमणि शर्मा हुनुहुन्थ्यो। पहिलो कृषि मन्त्री भरतमणि शर्मा। खाद्य तथा कृषि मन्त्रालयको स्थापना 2007 सालमा। त्यस्तै गरी 2009 सालमा जुम्लाबाट यार्सागुम्बा टिप्न सुरु गरेको मैयानी सम्बन्धी ऐनलाई भूमि सुधार आयोग गठन भएको। 2011 सालमा गुल्मीको आपचौरबाट कफी खेतीको सुरुवात गरिएको, सन्त हिरालाल गिरीले बर्माबाट ल्याएका कफी। 2016 सालमा वीरता उन्नयन ऐन बिर्ता जग्गालाई रैकर जग्गामा परिणत। 2018 सालमा किपट जग्गा व्यवस्था खारेजी भएको।
पहिलो कृषि गणना सुरु भएको। 2033 सालमा चिया विकास निगमको स्थापना, रेशम खेतीको सुरुवात पनि बेलायतबाट भएको थियो 2033 सालमा। 2039 सालमा चिया क्षेत्र घोषणा राजा वीरेन्द्रद्वारा। 2042 सालमा गुल्मीको बले टक्सारमा कफी प्रशोधन केन्द्र स्थापना। 2050 जेठ 20 गते राष्ट्रिय चिया तथा कफी दिवस, कफी विकास बोर्डको स्थापना, अध्यक्ष कृषि मन्त्री हुने व्यवस्था, 17 जना सदस्य रहने व्यवस्था। कुन जिल्लामा सबभन्दा बढी के उत्पादन हुन्छ त्यो पनि अब हामीले हेरौँ। धान, सुपारी, चिया झापामा हुन्छ। गहुँ, आलु, माछा बारामा, फापर, स्याउ मुस्ताङमा, कपास दाङ बाँकेमा, सुर्ती सिरा जिल्लामा, रुद्राक्ष भोजपुर जिल्लामा, मकै तोरी चितवनमा, कोदो सिन्धुपाल्चोक, उखु सर्लाही, जुट मोरङ, जुनार सिन्धुली, कफी काभ्रेपलाञ्चोक जिल्लामा उत्पादन हुन्छ। अरू यसबारे विविध जानकारी पनि हेरौँ। नेपालका प्रमुख दलहन बाली क्रमशः मुसुरो, भटमास, मास, अरहर, ग्रास, पी, चना, हर्स, ग्राम रहेको। नेपालमा बढी उत्पादन हुने खाद्यान्न बाली क्रमशः धान, मकै, गहुँ, कोदो, जौ, फापर। नेपालमा चार प्रमुख नदी बाली क्रमशः सनपाट, उखु, सुर्ती, तिलहन। जुट बढी उत्पादन हुने जिल्ला झापा, मोरङ, सुनसरी, सप्तरी। कपास खेतीको लागि कपास खेती गर्ने पाँच जिल्ला दाङ, नयाँ नेपाल भनेर चिनिने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। कम कृषियोग्य भूमि भएका पाँच जिल्ला मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। बढी कृषियोग्य भएका पाँच जिल्ला मोरङ, झापा, सर्लाही, सिरा, सुनसरी रहेको। कृषि विकास रणनीति 2072-2092 10 वर्षे रहेको छ। कृषि विकास रणनीतिलाई सफल पार्ने आधार स्तम्भहरू के के छन् त त्यो पनि हेरौँ। सुशासन छ, उत्पादकत्व, नाफामूलक व्यवसायकरण, प्रतिस्पर्धात्मक रहेको छ। कृषि विकास रणनीतिबाट के हासिल गर्ने? खाद्य तथा पोषण सुरक्षा हासिल गर्ने, गरिबी न्यूनीकरण, कृषि व्यवस्थापन र प्रतिस्पर्धात्मकता, उच्च र अझै थप समतामूलक आय, किसानका अधिकारको सुरक्षा र सुदृढीकरण गर्ने रहेको छ। भूमि सुधार ऐन 2021 अनुसार जग्गाको वर्गीकरण अब्बल भनेको सबैभन्दा राम्रो माटो वा जग्गालाई भनिन्छ, दोयम भनेको दोस्रो कोटीको जग्गा, सिम भनेको तेस्रो कोटीको जग्गा, चार भनेको कमर्सियल खालको जग्गा रहेको छ। अब केही कार्यक्रमहरू पनि हेरौँ। च्याउ बीज उत्पादन खुमल्टा ललितपुरमा सञ्चालन गरिएको, च्याउ बीज उत्पादन खुमल्टा ललितपुर। त्यस्तै गरी रेब्रो ट्राउट माछा नुवाकोट विक्रम 2047मा जापानबाट ल्याइएको। आलु उत्पादन कास्की र काभ्रे। राइबोजियम कल्चर माटो विज्ञान महाशाखामा। सानो दुधालु गाई अछाम, बङ्गुरको पाठापाठी उत्पादन धनकुटाको पार्खीबास। भुरा माछा उत्पादन तरहरा सुनसरी त्रिशुली नुवाकोटमा रहेको। बोधिचित्त तिमाल काभ्रेमा। ट्रपल च्याउ रोल्पा 2070 सालबाट। एभोकाडो धनकुटा अमेरिका र मेक्सिकोबाट उत्पादित भएको यस फलको वैज्ञानिक नाम पेरिस अमेरिकन हो। सबैभन्दा बढी एभोकाडो उत्पादन गर्ने राष्ट्र मेक्सिको हो। कृषि पर्यटनको अवधारणा इलामबाट भएको, कानुन लेखनाथ काशीबाट भएको। जैतुन खेती मकवानपुरको चितलाङबाट। थोपा सिँचाइ कार्यक्रम इजरायलबाट सुरु। शून्यमा आधारित प्राकृतिक खेती कार्यक्रम सुरेन्द्रनगर झापाबाट सुरु भएको। एक गाउँ एक उत्पादन कार्यक्रम अवधारणा सन् 1979। अवधारणाकार जापानी नागरिक मुरिहितो हिरामाथु। नेपालमा सुरुवात आर्थिक वर्ष 2063-64बाट। कुन जिल्लाबाट सुरुवात? दोलखा जिल्ला लोक्ता खेतीबाट। लोक्ताको लागि प्रसिद्ध जिल्ला भनेर दोलखालाई चिनिन्छ लोक्ताको लागि। लोगो सार्वजनिक मिति विक्रम सन् 71 साल असोज 12 गते। लोगो तयार गर्ने नवज्योति सुवेदी। एक गाउँ एक उत्पादनमा हुन् कुन जिल्ला के को लागि प्रख्यात छन् त त्यो पनि अब हामीले हेरौँ। सुनसरी बेसारको लागि प्रसिद्ध, इलाम मकवानपुर किबी खेती, धनुषाको माछा, सप्तरीको आँप, दोलखाको लोक्ता, पाँचथरको अकबरे खुर्सानी, सिन्धुपाल्चोक अर्ग्यानिक कफी, ललितपुर आर्किड फुल, उदयपुर र दाङ बाख्रा पालन, बाँके मुसुरो दाल, स्याङ्जा कफी खेती, बाजुरा जैतुनको खेती, रूपन्देही दुध डेरी, नुवाकोट माछाको भुरा, रामेछाप र सिन्धुली जुनारको लागि, कञ्चनपुरको लागि केरा, बाँकेको मुसुरो, झापाको सुपारी, म्याग्दीको टिमुर, लमजुङको लागि ग्रामीण कृषि पर्यटन, गोर्खा कृषि पर्यटन, डोटी जराइलो चामल, इलाम कृषि पर्यटन, तेह्रथुम बाख्रा पालन, चितवन बासमती चामल, बर्दिया बेल, भोजपुर सुन्तला, बागलुङ हाते कागज, स्याङ्जाको वालिङ अदुवा प्रशोधन, भक्तपुर र पर्वत लप्सीको लागि। त्यसै गरी रामेछाप र सिन्धुली जुनारको लागि, भक्तपुरको लप्सी, भक्तपुर र पर्वत लप्सी, रसुवा र नुवाकोट ट्राउट माछा, काभ्रेमा डेरी, खोटाङ मौतरी आलु खेती, ताप्लेजुङको अलैँची, पाल्पाको अदुवा, कैलालीको चामल प्रशोधन, धनकुटाको बाख्रा पालन भनेर सम्झिनु होला। यो पनि महत्त्वपूर्ण रहेको छ, यसको स्क्रिनसट पनि गरेर राख्नुहोला। उद्योगबारे केही जानकारी। नेपालमा सञ्चालित औद्योगिक क्षेत्रहरू कति रहेका छन्? 10वटा रहेका छन्। आर्थिक वर्ष 2080-81 को कुल गाँस्थ उत्पादनमा उत्पादनमूलक उद्योगको योगदान कति रहने अनुमान गरिएको छ? 4.87%। पछिल्लो दशकमा कुल गाँस्थ उत्पादनमा उत्पादनमूलक उद्योगको योगदान वार्षिक औसत कति रहेको छ? 5.46%। आर्थिक सर्वेक्षण अनुसार आर्थिक वर्ष 2080-81 को फागुनसम्ममा उद्योग विभागमा दर्ता भएका 253 उद्योगमा 29 अर्ब 13 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। उद्योग विभागमा 2080 फागुनसम्ममा ठुला 15%, मझौला 22.6 र साना 62.4% गरी 93.44 उद्योग दर्ता भएका छन्। यस्ता उद्योगबाट 6,98,510 जनालाई रोजगारी दिएको अनुमान छ। उत्पादनमूलक उद्योगको वृद्धि दर 1.60%। पछिल्लो दशकमा उत्पादनमूलक उद्योगको वृद्धि दर 2.59% रहेको छ। सञ्चालनमा रहेका औद्योगिक क्षेत्र 10वटा रहेका छन्। 703 उद्योग रहेका। औद्योगिक ग्राम 120वटा, विशेष आर्थिक क्षेत्र 2वटा, भैरवा र सिमरामा। लघु उद्यम विकास कार्यक्रम मार्फत 2080 फागुनसम्म 16,116 उद्यमी सिर्जना भएका। नेपालको औद्योगिक क्षेत्र बालाजु 2016 सालमा स्थापना, क्षेत्रफल 670, सहयोग अमेरिका सर्वप्रथम स्थापना भएको। हेटौँडा 2020 सालमा स्थापना, क्षेत्रफल 2889, 2829, अमेरिकाको सहयोगमा, क्षेत्रफलको हिसाबले ठुलो। यस्तै गरी पाटन स्थापना 2020, 293 क्षेत्रफल, भारतले सहयोगमा। धरान 2029, 233, भारत। नेपालगञ्ज 2030 सालमा स्थापना, 500 202, भारतबाट सहयोग। पोखरा औद्योगिक क्षेत्र 2031 सालमा स्थापना, क्षेत्रफल 501, नेपाल आफैले बनाएको। बुटवल 2032 सालमा 464 क्षेत्रफल, नेपाल आफ्नै। भक्तपुर 2035 साल 71 क्षेत्रफल, जर्मनी। वीरेन्द्रनगर 2038मा 90 हेक्टरमा रहेको क्षेत्रफल, नेदरल्यान्डले सहयोगमा। धनकुटा 2041 सालमा 63 हेक्टरमा रहेको, क्षेत्रफलको हिसाबले सानो, हाल बन्द रहेको। राजविराज 2044 सालमा 294 हेक्टरमा क्षेत्रफल रहेको, भारतको सहयोगमा। स्थापनाको आधारमा सबभन्दा कान्छो औद्योगिक क्षेत्र राजविराज रहेको छ। योजना सम्बन्धी विविध जानकारी। अब योजना हेरौँ। योजनाबद्ध विकास कार्यक्रम कुन सिद्धान्तमा आधारित विकास मानिन्छ? सरकार नियन्त्रित विकास। योजना विकास आयोगको स्थापना कहिले भएको? विक्रम 2013 सालमा। योजनाबद्ध विकासको सुरुवात 2013 साल। योजना आयोगलाई कहिले राष्ट्रिय योजना परिषद बनाइयो? विक्रम 2017 सालमा। राष्ट्रिय योजना परिषदलाई कहिले राष्ट्रिय योजना आयोग बनाइयो? विक्रम 2025 साल। नेपालमा कुन आवधिक योजनादेखि प्रादेशिक विकासको योजना सुरु भयो? पाँचौँ योजना। नेपालमा कुन आवधिक योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने लक्ष्य उद्देश्य राखिएको? छैठौँ योजना। नेपालमा कुन आवधिक योजनादेखि सार्वजनिक संस्थानलाई निजीकरण गर्ने कार्य सुरु भएको? छौँ योजना। नवौँ योजनाको सर्वोपरि उद्देश्य के राखिएको? गरिबी निवारण गर्ने। दशौँ योजनाको प्रमुख उद्देश्य के रहेको थियो? गरिबी निवारण गर्ने। नवौँ र दशौँ योजनामा दोहोरिएको एकमात्र उद्देश्य कुन हो? गरिबी निवारण गर्ने। राष्ट्रिय योजना आयोग मातहत रहने एकमात्र निकाय कुन हो? केन्द्रीय तथ्याङ्क विभाग। राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छन्। कुन योजनादेखि संस्था निजीकरण सुरु भएको? छैठौँ योजना। नेपाललाई अब सर्वाधिक सहयोग दिने देश जापान रहेको। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजना निर्माण थालनी 2061-62, निर्माण सम्पन्न हुनुपर्ने 89-90। गोबै सिँचाइ आयोजना निर्माण थालनी 45-46, 2082-83मा सम्पन्न हुनुपर्ने। रानी जमरा सिँचाइ आयोजना निर्माण थालनी 2067-68, निर्माण सम्पन्न हुनुपर्ने 2080-81। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना निर्माण थालनी 2073-74, निर्माण सम्पन्न हुने 2080-81। महाकाली सिँचाइ आयोजना 2063-64 निर्माण थालनी।
2087-88मा पुर्याउनु पर्ने। भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजना 2068-69 79-80मा सम्पन्न गर्नुपर्ने। माथिल्लो तामाकोशी जलविद्युत आयोजना 2067-68बाट सुरुवात भएको सम्पन्न भइसकेको छ हाल। बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना 2069-70मा निर्माण गरिएको 2083-84मा सम्पन्न हुनुपर्ने। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCC, millennium challenge account Nepal विकास समिति 2067-68 84-85मा पुर्याउनु पर्ने। पश्चिम सेती जलविद्युत आयोजना 2067-68, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना 2072-73 होला कि यो पनि पढ्नु होला। मेलम्ची खानेपानी आयोजना 55-56बाट सुरुवात भएको। अब सोह्रौँ योजना पनि यस भिडियोमा हामीले राखिदिएका छौँ। सोह्रौँ योजनाको संक्षिप्त परिचय। राष्ट्रिय विकासका गतिविधिहरूलाई अझ प्रस्फुटित र विगतका योजनाले अघि सारेका कार्यक्रमलाई जीवन्त बनाउन आर्थिक वर्ष 81-82देखि 85-86सम्म 5 वर्षका निम्ति तर्जुमा गरेको राष्ट्रिय योजना नै सोह्रौँ योजना हो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्यमा केन्द्रित भई यो योजना यो दीर्घकालीन सोच तय गरिएको छ। यस योजनाले विक्रम 83मा नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील देशमा स्तरोन्नति गर्ने र विक्रम 87सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा पुर्याउने लक्ष्य तय गरेको छ। यस योजनाको अन्त्यसम्ममा देशको आर्थिक वृद्धि दर 10.5% पुर्याउने, प्रति व्यक्ति राष्ट्रिय आय 12,100 अमेरिकी डलरमा बढोत्तरी गर्ने, गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 0%मा पुर्याउने जस्ता प्रमुख लक्ष्यहरू लिएको छ। सोह्रौँ योजनामा दीर्घकालीन सोचका प्रमुख परिणात्मक लक्ष्य र प्रगतिको अवस्था। आर्थिक वृद्धि दर एकाइ प्रतिशतमा 75-76को 7.8, अहिले 79-80को 3.5 रहेको छ भने 2100को चाहिँ 10.5 रहेको यो ख्याल गर्ने। प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलर 1047 75-76को स्थिति आर्थिक वर्ष 2079-80को 1456 अमेरिकी डलर भने कहिले कति पुर्याउने त 12,100 अमेरिकी डलर पुर्याउने 2100सम्म। गरिबीको रेखामा रहेको जनसङ्ख्या निरपेक्ष गरिबी 20.3 रहेको छ भने अहिले 0मा झार्ने। सम्पत्तिमा आधारित जिनी गुणक अहिले 0.24 रहेको छ भने 0.25250 पुर्याउने। श्रम शक्ति सहभागिता दर 15% माथि वर्षभन्दा माथि प्रतिशत 72% पुर्याउने लक्ष्य लिएको। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 70.70% पुर्याउने। विद्युत उत्पादन जडित क्षमता 40% पुर्याउने 100%। विद्युत पहुँच प्राप्त परिवार 100% पुर्याउने। 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार 99%। राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग 36 रहेको। साक्षरता दर 5 वर्षमाथि 99% पुर्याउने, हाल 76.3 रहेको छ। मानव विकास सूचाङ्क अहिले वर्तमानमा कति छ? 0.61 रहेको छ भने 0.760 चाहिँ 2100सम्म पुर्याउने लक्ष्य लिएको छ। सोह्रौँ योजनामा सुशासनका राष्ट्रिय लक्ष्यहरू। विधिको शासन सूचाङ्क 2085-86को लक्ष्य 0.80। विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क 85-86को लक्ष्य 85 65। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्कमा 43 पुर्याउने। निर्वाचन वित्तीय सरकार विकास सूचाङ्कमा 0.600 पुर्याउने। निर्वाचनमा मतदाताको सहभागिता 85 पुर्याउने। अदालतमा दर्ता भएका मुद्दाको पक्षबाट 75% पुर्याउने। कुल विनियोजनमा खर्चको अनुपात 90% पुर्याउने। बेरोजु कुल ग्रास उत्पादनको अनुपातमा 5% पुर्याउने। राष्ट्रिय परिचयपत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक 90% पुर्याउने। 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता 100% पुर्याउने, अहिले चाहिँ 74% रहेको छ। सोह्रौँ योजनामा सामाजिक न्यायका राष्ट्रिय लक्ष्य। असमानता सामाजिक मानव विकास इकाइ सूचाङ्क 2079-80को स्थिति 0.8 0.424, 85-86को 0.600 पुर्याउने लक्ष्य लिएको छ। उपभोगमा आधारित जिनी गुणक 0.300 छ भने त्यसलाई चाहिँ 0.28 पुर्याउने लक्ष्य रहेको। सम्पत्तिमा आधारित जिनी गुणाङ्क 0.22 पुर्याउने। लैङ्गिक विकास सूचाङ्कमा 0.885 पुर्याउने, अहिले वर्तमानमा छ भने 85-86मा 0.967 पुर्याउने लक्ष्य लिएको छ। यो पनि हेर्नुहोला।
16 योजनाले तय गरेका समृद्धिका राष्ट्रिय लक्ष्य। आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 79-80को स्थिति 3.5, लक्ष्य 7.3 रहेको। प्रति व्यक्ति आय अमेरिकी डलर 1456 रहेको छ भने अहिले 2351 अमेरिकी डलर पुर्याउने। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी अहिले वर्तमानमा 20.3% रहेको छ भने त्यसलाई 12%मा झार्ने। उपभोक्ता मुद्रास्फीति 7.7 रहेको छ भने त्यसलाई 5% पुर्याउने। मानव विकास सूचाङ्क 0.601 छ भने त्यसलाई बढाएर 0.650 पुर्याउने। त्यस्तै इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या अहिले 69.2% छ भने 90% पुर्याउने। 16 योजनाले निर्माण गरेका प्रमुख कार्यक्रमहरू: पूर्वाधार विकास लगानी अभिवृद्धि कार्यक्रम, नवप्रवर्तन र उद्यमशीलता विकास कार्यक्रम, प्रतिस्पर्धा बजार तथा आपूर्ति व्यवस्थाको सुदृढीकरण कार्यक्रम, राजस्व प्रणालीको सुदृढीकरण कार्यक्रम रहेको छ। विनिमय प्रणाली सुदृढीकरण कार्यक्रम, आयोजना व्यवस्थापन कार्यक्रम यो पनि हेर्नुहोला। कुन योजनामा के कस्ता गतिविधि भयो त? प्रथम योजना 2013-14देखि 17-18सम्म वैदेशिक ऋण अनुदान प्राप्त गर्न सुरु गरिएको। वैदेशिक ऋण अनुदान प्राप्त गर्न सुरु। 2018-19मा प्लान होलिडे योजना बिन वर्ष रहेको 18-19 दोस्रो पञ्चवर्षीय योजना। 2019-20देखि 21-22सम्म उद्योग र कृषि कर्जाको सुरुवात, खर्चका दृष्टिले सफल बन्यो। कृषि गणनाको सुरुवात गरिएको 19-20बाट, यसलाई प्रिपेरेटरी प्लान समेत भनिन्छ। कृषि गणनाको सुरुवात गरियो। तेस्रो योजना 2022-23देखि 26-27सम्म प्राथमिक क्षेत्र निर्माण भएको। अर्थतन्त्रलाई तीन भागमा विभाजन गरिएको। राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य राखिएको। सामाजिक असमानतालाई अन्त्य गर्ने लक्ष्य राखिएको। चौथो योजना 27-28देखि 31-32 वैदेशिक लगानी सुरु, क्षेत्रगत विकास। पाँचौँ 32-33देखि 36-37सम्म प्रादेशिक विकासको अवधारणा, न्यूनतम र अधिकतम लक्ष्य निर्धारण गरिएको। साना सहर विकास गरी बसाइसराई गर्ने, स्वास्थ्य सम्बन्धी विषय, आर्थिक वृद्धिदरको व्यवस्था। छैटौँ 37-38देखि 41-42सम्म विकेन्द्रीकरणको अवधारणा, सार्वजनिक संस्थानको निजीकरण थालनी, वातावरण संरक्षण तथा भू संरक्षण रणनीति, पर्यटनको अवधारणा, लक्ष्यभन्दा बढी आर्थिक वृद्धि भएको। सातौँ 2042। आठौँ योजना विभिन्न वर्ष भनेको 2047-48देखि 48-49। आठौँ 2049-50देखि 53-54सम्म दिगो विकास सुरुवात भएको, सुक्खा बन्दरगाह, आर्थिक उदारीकरण, आर्थिक सुशासन, असन्तुलन हटाउने, गरिबी निवारण शब्दको प्रयोग, जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्ने। नवौँ 54-55देखि 58-59 गरिबी निवारण प्रमुख उद्देश्य, विकासको लैङ्गिक मूल प्रकटीकरण, लैङ्गिक समानता र सशक्तिकरणमा नीति, 20 वर्ष दीर्घकालीन अवधारणा, दीर्घकालीन कृषि योजना कार्यक्रम। दशौँ 59-60देखि 63-64सम्म गरिबी निवारणको रणनैतिक दस्तावेज तयार, सुशासनको अवधारणा तयार पारियो। 11औँ 64-65देखि 66-67सम्म विद्युतीय शासन, समृद्ध आधुनिक र न्यायपूर्ण नेपाल निर्माण। 12औँ 67-68देखि 69-70 दुई दशकभित्र नेपाललाई विकासशील राष्ट्रमा रूपान्तरण गरी समृद्ध गराउने। 13औँ योजना 70-71देखि 72-73 विक्रम 79 भित्र नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने। चौधौँ योजना 73-74देखि 75-76 स्वाधीन, समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र एवं समृद्ध नेपाली। 15औँ योजना 76-77देखि 80-81 समृद्ध नेपाल सुखी नेपाली। 16औँ योजना 2081-82देखि 85-86सम्म सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ। नेपालको वित्तीय संरचना वाणिज्य बैङ्क 20वटा, लघुवित्त संस्था 55वटा, विकास बैङ्क 17वटा, पूर्वाधार विकास बैङ्क 1वटा रहेको छ। नेपालमा यातायात सेवा कालोपत्रे सडक 17,480 किलोमिटर रहेको छ। ग्राभेल सडक 7,956 किलोमिटर, कच्ची सडक 8,664 किलोमिटर रहेको छ। सङ्घीय सरकारबाट निर्मित कुल सडक 34,100 किलोमिटर रहेको छ। सबैभन्दा बढी सडक सञ्जाल रहेको प्रदेश बागमती प्रदेश रहेको छ र कम कर्णाली प्रदेश रहेको छ। रेल सेवातर्फ रेलमार्ग मध्ये 56 किलोमिटर सम्पन्न भइसकेको छ। नेपालमा सार्वजनिक यातायात साधनको प्रयोग विक्रम 1996 सालबाट भएको हो। सबैभन्दा बढी कालोपत्रे गरेको सडक भएको प्रदेश बागमती प्रदेश रहेको छ। नेपालको प्रथम यातायात मन्त्री भद्रकाली मिश्र। नेपालको सबभन्दा लामो राजमार्ग पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग 1000 27.67 किलोमिटर रहेको छ। यातायात सम्बन्धी विविध जानकारी। 74औं जिल्ला डोल्पा सडक सञ्जालसँग जोडिएको विक्रम सम्वत 2073 साउन 25 गते। राजमार्गमा राति टल्किने बत्ती क्याट्स I. नेपालमा सार्वजनिक यातायातका साधनको प्रयोगको थालनी विक्रम सम्वत 1996। नेपालमा सर्वप्रथम मोटर चढ्ने व्यक्ति राणा प्रधानमन्त्री वीर शमशेर। नेपालमा कम्प्युटराइज भेहिकल टेस्ट सेन्टर काठमाडौँको टेकुमा रहेको छ। नेपालको सबभन्दा अग्लो झोलुङ्गे पुल पर्वतको कुस्मा र म्याग्दी जोड्ने पुल रहेको। नेपालको सबभन्दा उच्च स्थानमा रहेको झोलुङ्गे पुल काङ्ला मनाङमा रहेको छ। नेपालको पहिलो सुरुङ मार्ग पूर्व पश्चिम राजमार्गको हेटौँडा पथलैया खण्ड विक्रम 1972मा निर्माण सुरु भई विक्रम 1958देखि सञ्चालनमा आएको, हाल बन्द भएको। नेपालको पहिलो कालो पत्रे गरिएको सडक त्रिभुवन राजपथ। जुम्ला जिल्लाको सदरमुकाम खलाङमा मोटर पुगेको विक्रम 63 जेठ 30 गते। विश्वमा सबभन्दा बढी मोटर गाडी बिक्री गर्ने कम्पनी टोयोटा कम्पनी जापानको। उपत्यकामा प्रस्तावित मेट्रो रेलको लम्बाइ 70.72 किलोमिटर रहेको छ। विश्वमा सबभन्दा बढी मोटर गाडी बिक्री गर्ने कम्पनी टोयोटा जापान कम्पनी भइहाल्यो। एसियाली मुलुकहरू जोड्ने सिल्क रोड सम्झौतामा हस्ताक्षर सन् 2006 डिसेम्बर 10। कुस्मा बलेवा यान्त्रिक पुलको लम्बाइ 550 मिटर। कोशी नदीमाथिको पुलको उद्घाटन लालबहादुर शास्त्रीद्वारा गरिएको। काठमाडौँको तिनकुने भक्तपुर सूर्यविनायकसम्मको विस्तारित सडक जापान सरकारको सहयोगको उद्घाटन मिति 2068 वैशाख 20 गते तत्कालीन प्रधानमन्त्री झलनाथ खनालकोबाट भएको, जसको लम्बाइ 9.1 किलोमिटर रहेको छ। नेपालको केही राष्ट्रिय राजमार्गहरू, राजमार्गको नाम महेन्द्र राजमार्ग, राजमार्गको सङ्केत कोड H01 रहेको छ, लम्बाइ 1027.67 किलोमिटर। त्रिभुवन राजमार्ग H02 code रहेको 159.66 किलोमिटर। रनीको राजमार्गको H03 भन्ने चाहिँ यसको सङ्केत कोड रहेको छ, 112.83 किलोमिटर रहेको छ लम्बाइ। पृथ्वी राजमार्गको H04 भन्ने कोड रहेको छ, 173.43 किलोमिटर। मदन आश्रित राजमार्गको 1000 H05 code रहेको छ भने 36.16 लम्बाइ किलोमिटर रहेको छ। बिपी राजमार्गको H06 भन्ने कोड रहेको छ, 198 किलोमिटर रहेको छ। मेची राजमार्ग H07 268.06 kilometre. Koshi राजमार्ग H8 H08 158.46 kilometre. Sagarmatha राजमार्ग H09 रहेको छ कोड 265 किलोमिटर। सिद्धार्थ राजमार्ग H10 181.22 kilometre. Rapti राजमार्ग H11 196 kilometre. Ratna राजमार्ग H12 113.088 रहेको छ किलोमिटर। त्यस्तै गरी कर्णाली राजमार्ग 17वटा राजमार्गहरूको बारे जानकारी रहेको छ। कर्णाली राजमार्ग H13 220 kilometre. Mahakali राजमार्ग H14 325 kilometre. Seti राजमार्ग H15 65.96 kilometre. Kanti Rajpath NH 37 90 kilometre. Hulaki राजमार्ग NH 05 1792 kilometre, 17.92 kilometre चाहिँ रहेको छ। शिक्षा, अब शिक्षामा चाहिँ के रहेको छ? आर्थिक सन् 80-81मा शिक्षा कति रहेको छ त? कुल गार्हस्थ्य उत्पादनमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ? 8.5% रहेको छ। शिक्षा क्षेत्रको कुल मूल्य अभिवृद्धिमा कति प्रतिशत विस्तार हुने अनुमान गरिएको छ? 2.7%। कक्षा 1मा खुद प्रवेश दर कति रहेको? 95.7%। प्राथमिक तह कक्षा 1-5 को खुद भर्ना दर कति रहेको? 95.6%। आधारभूत तह कक्षा 1-8 को खुद भर्ना दर कति रहेको? 95.1%। माध्यमिक तह कक्षा 9-10 को खुद भर्ना दर कति रहेको? 76.5%। माध्यमिक तह कक्षा 9-12 खुद भर्ना दर 57.9% रहेको छ। साक्षरता दर 6 वर्षभन्दा माथि 76.3%, 15 वर्षमाथि 71.2% र 15देखि 24 वर्ष 94.2% रहेको छ। महिला शिक्षक प्रतिशत आधारभूत तहमा 54.1% र माध्यमिक तहमा 19%। विद्यालय सङ्ख्या 35,886 76वटा, सामुदायिक 74.1%, संस्थागत 22 र धार्मिक तथा परम्परागत 3.9% रहेको छ। 27,990 सामुदायिक विद्यालयमध्ये 100 जनाभन्दा कम विद्यार्थी भएका विद्यालय 57% र 2000भन्दा बढी विद्यार्थी भएका 0.4% रहेको छ। कार्यरत शिक्षक 2,86,088 जना, महिला प्रतिशत 42.2% र पुरुष 57.8%। सामुदायिक विद्यालयमध्ये 58.1% विद्यालयमा सूचना तथा सञ्चार प्रविधिका उपकरण र पूर्वाधार विस्तार भएको छ। हालसम्म साक्षर घोषित प्रदेश जिल्ला कोशी प्रदेशको ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, मोरङ, सुनसरी। 2079 भदौ 23 गते कोशी प्रदेशलाई साक्षर प्रदेश घोषित गरिएको। मध्य प्रदेश छैन। बागमती प्रदेशको दोलखा, रामेछाप, सिन्धुली, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँलाई बागमती प्रदेशलाई साक्षर घोषणा प्रदेश। 2078 साल असोज 11 गते बागमती प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको। त्यसै गरी गण्डकी प्रदेशको गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपरासी पूर्व रहेको छ। 2078 असोज 24 गते गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषित गरिएको। लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम, रूपन्देही, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, बर्दिया, बाँके, कपिलवस्तु रहेको। सबै जिल्ला साक्षर भएको साक्षर प्रदेश घोषित हुन बाँकी रहेको छ। प्रणाली के अरे लुम्बिनी प्रदेश। कर्णाली प्रदेशको रुकुम पश्चिम, सल्यान, जाजरकोट, दैलेख, सुर्खेत, मुगु रहेको छ भने प्रदेश घोषित भएको छैन। सबै जिल्ला बाँकी छ अझै पनि। सुदूरपश्चिम प्रदेशको बझाङ, बाजुरा, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कैलाली, कञ्चनपुर, डोटी रहेको छ। सबै जिल्ला साक्षर भएको छ तर साक्षर प्रदेश घोषणा हुन बाँकी रहेको छ। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक 2071 साल असार 2 गते। पहिलो साक्षर जिल्ला मुगु, पछिल्लो साक्षर जिल्ला मुगु 2071 81 साल असोज 7 गते 65औँ साक्षर जिल्ला। साक्षर घोषणा भएका प्रदेशहरू कोशी, बागमती, गण्डकी प्रदेश रहेका छन्। साक्षरताको आधारमा जिल्लागत क्रम: काठमाडौँ 89.23%, ललितपुर 88.08%, भक्तपुर 87.96%, कास्की 87.73%, चितवन 83.68%, पाल्पा 83.67%, इलाम 83.37%, झापा 82.83%, सुर्खेत 82.71%, नवलपरासी पूर्व 82.35% रहेको छ। त्यस्तै गरी पाँचथर 82.29%, ताप्लेजुङ 82.21%, तेह्रथुम 81.94%, स्याङ्जा 81.967%, तनहुँ 81.60%। यो पनि हेर्नुहोला, सबैको छ। हामीसँग 77वटै जिल्लाको प्रतिशत छ। सबैभन्दा कम रौतहटको रहेको छ, 57.067 075% रहेको छ। सबभन्दा कम साक्षर प्रदेश सबभन्दा कम साक्षर जिल्ला रौतहट रहेको छ। सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2081 अनुसार देशभर कुल सार्वजनिक संस्थान 44वटा रहेका छन्। सरी, त्यसको लागि चाहिँ बोल्न अप्ठ्यारो भएको छ। देशभरका कुल सार्वजनिक संस्थान 44वटा, नाफा रहेका संस्थान 26वटा, घाटा रहेका संस्थान 15वटा, कारोबार शून्य रहेका संस्थान 3वटा, कम्पनी ऐन अनुसार 33वटा, विशेष ऐन अनुसार 7वटा, सञ्चार संस्था ऐन अनुसार 2वटा, कोषमा व्यवस्था भएका नगरिएको दायित्व 47 अर्ब 36 करोड, स्वामित्वमा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका 20वटा, नेपाल सरकारको अधिकांशमा 24, सामाजिक क्षेत्रका सबै संस्थान नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका छन्। नेपाल सरकारको 100 5वटा, दुग्ध विकास, उदयपुर सिमेन्ट लिमिटेड, हेटौँडा उद्योग, हेटौँडा सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना, औषधि, नेपाल औषधि लिमिटेड रहेको छ। नेपाल सरकारको 100% सेयर लगानी भएको छ, जसमा सबभन्दा बढी नाफामा र सबभन्दा कम घाटामा रहेका संस्थान। नाफामा रहेका संस्था नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी, नेपाल नागरिक लगानी कोष, निक्षेप तथा कर्जा लगानी कोष। घाटा रहेका संस्थान नेपाल वायु सेवा निगम, नेपाल खाने पानी संस्थान, दुग्ध विकास संस्था, उदयपुर सिमेन्ट, नेपाल टेलिभिजन। अब व्यापार, वस्तु तथा सेवाहरूको खरिद बिक्री सट्टा वा कारोबारलाई व्यापार भनिन्छ। व्यापारलाई आन्तरिक र बाह्य गरी दुई भागमा विभाजित गरिएको हुन्छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा कुल गार्हस्थ उत्पादनमा व्यापारको योगदान 13.84% रहेको छ। कुल वैदेशिक व्यापार 11 खर्ब 30 अर्ब 84 करोड 2.8%ले घटेको। कुल वस्तु निकासी 1 खर्ब 62 करोड 4%ले घटेको, भारतसँग घटे पनि चीन तथा अन्य देशसँग बढेको। निकासी पैठारी अनुपात, आयात निर्यात अनुपात 9.8% रहेको छ। पर्यटन आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल राष्ट्र उत्पादनमा पर्यटनको योगदान कति रहेको छ? 1.98%। कुल राष्ट्र उत्पादनमा पर्यटनको योगदान सन् 2025मा 9.2% पुर्याउने लक्ष्य रहेको छ भने 16 योजनाले कति पुर्याउने लक्ष्य लिएको छ? 5%। कति प्रतिशत पर्यटक नेपाल आयो त? भारतबाट 31.5%, चीनबाट 6%, अस्ट्रेलियाबाट 3.8%, अमेरिकाबाट 9.9%, बेलायतबाट 5.2%, बङ्गलादेशबाट 3.6%, अन्य मुलुकबाट 40% रहेका छन्। टुरिस्ट नेपालको यो पनि चित्रात्मक पनि हेर्नुहोला, यसको पिडिएफ पनि हामीले दिनेछौँ। कुन प्रयोजनार्थको लागि कति पर्यटकहरू नेपाल आउँछन् त? मनोरञ्जनका लागि नेपाल आउने पर्यटक 62.5%, धार्मिक तीर्थयात्राको लागि 13.1%, पदयात्रा र पर्यटनका लागि 15.2%, अन्य उद्देश्यका लागि 9.2% रहेका छन्। नेपालमा गरिबी, राष्ट्रिय लक्ष्य, गन्तव्य र सूचक। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 79-80को स्थिति 20.3 रहेको छ, 20.3%। आर्थिक वर्ष 2085-86को लक्ष्य 12%मा झार्ने लक्ष्य रहेको छ। 2100को चाहिँ लक्ष्य चाहिँ 0मा पुर्याउने। आम्दानीमा माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्याको अनुपात 1.3 रहेको छ। कति पुर्याउने? 1.1 पुर्याउने। नेपालमा गरिब परिचयपत्र वितरण सुरु कहिलेबाट गरिएको? 2075 साल असार 29 गते कपिलवस्तु मायादेवी गाउँपालिकाबाट सुरुवात गरिएको छ। मानव विकास सूचाङ्कमा नेपालको स्थिति कति छ त? 2079-80को स्थिति 0.601, 85-86को लक्ष्य 0.650 पुर्याउने। आर्थिक वर्ष 2021देखि 1सम्मको लक्ष्य 700, 0.760, हालको अवस्था 0.601 रहेको छ, 146औँ स्थानमा रहेको छ। सन् 2022को अवस्था के थियो? 0.602, 143औँ स्थानमा थियो। चौथो जीवनस्तर सर्वेक्षण सम्बन्धी विविध जानकारी रहेको छ। चौथो जीवनस्तर सर्वेक्षण सहरी क्षेत्रको गरिबी 18.34%, नेपालको गरिबी दर 20.27% रहेको छ। सहरी क्षेत्रको गरिबी 18.34% रहेको छ भने ग्रामीण क्षेत्रको गरिबी 24.64% रहेको छ। नेपालमा गरिबीको विषमता 4.52 रहेको छ प्रतिशत रहेको छ। सहरी क्षेत्रको विषमता 4.03% रहेको छ। ग्रामीण क्षेत्रको विषमता 5.64% रहेको छ। नेपालमा गरिबीको गहनता 1.48 रहेको छ भने सहरी क्षेत्रको गहनता 1.29, ग्रामीण क्षेत्रको गहनता 1.91 रहेको छ। सहरी क्षेत्रको गिनी सूचाङ्क 0.03 रहेको छ, 0.303 रहेको छ भने नेपालको चाहिँ गिनी सूचाङ्क 0.300 रहेको छ भने ग्रामीण क्षेत्रको 0.287 रहेको छ। गरिबीको फैलावट पनि हेरौँ। प्रदेशगत रूपमा गरिबीको स्थिति, कोशी प्रदेशमा गरिबी 17.19%, गरिबीको विषमता 3.84, गरिबीको गहनता 1.25%, गरिबीको फैलावट 13.80, जनसङ्ख्याको वितरण 16.26% र मध्य प्रदेशको गरिबी दर 22.53% रहेको छ। बागमती प्रदेशको 12.59% रहेको छ। गण्डकीको 11.88%, लुम्बिनीको 24.35%, कर्णाली प्रदेशको 26.69%, सुदूरपश्चिम प्रदेशको 34.16% रहेको छ। विविध प्रश्न उत्तर। अब हामीले प्रश्नहरू पनि हेरौँ। एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरुवात भएको हो? जापानबाट सुरुवात भएको। राष्ट्रिय कृषि गणना कति कति वर्षको फरकमा गरिन्छ? 10-10 वर्षको फरकमा। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27मा। नेपालमा स्वास्थ्य बिमा कार्यक्रम कहिलेदेखि लागू गरिएको? 2072 चैत 25 गते, कैलाली, बागलुङ र इलाम जिल्लाबाट। नेपाल सरकारले आफ्नै लगानीमा निर्माण गरेको प्रथम जलविद्युत आयोजना कुन हो? सुन्दरी जलविद्युत आयोजना। बालाजु औद्योगिक क्षेत्रको स्थापना कहिले भएको? विक्रम सम्वत 2016 सालमा। निर्माणाधीन पूर्व पश्चिम रेलमार्गको लम्बाइ कति रहेको? 945 किलोमिटर। नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुत गरिएको? विक्रम 2008 माघ 21 गतेबाट। पृथ्वी राजमार्गको राष्ट्रिय कोड कति हो? यो 04 रहेको छ। नेपाल सरकारले आफ्नै लगानीमा निर्मित प्रथम जलविद्युत आयोजना कुन हो? सुन्दरी जल जलविद्युत आयोजना। सुन्दरी जल जलविद्युत आयोजना। विश्वमा योजनाबद्ध विकास सुरुवात कहिले भएको? सन् 1928। नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात विक्रम 18 चैत 2 गतेबाट भएको हो। टक्सारमै गल्ती भएको सिक्कालाई के भन्छ? फिडो भनिन्छ। नेपाल बैङ्क लिमिटेडको स्थापना मिति विक्रम 1994 कार्तिक 30 गते। विश्वको सबैभन्दा सफा नोट कुन देशको? अमेरिकाको। विश्वको सबैभन्दा फोहोर नोट ताइवानको। लैङ्गिक उत्तरदायी बजेटको सुरु कहाँबाट सुरुवात भएको? अस्ट्रेलियाबाट। नेपालमा सर्वप्रथम बजेटको सुरुवात 2008 साल माघ 21 गते। नेपालमा हालसम्म प्रचलनमा रहेका नोटहरूको सङ्ख्या 11वटा रहेको। नेपालले कस्तो अर्थव्यवस्थालाई प्रश्रय दिएको छ? खुल्ला तथा बजारमुखीलाई। एक गाउँ एक उत्पादनका लागि कफीका खेतीलाई प्रसिद्ध स्याङ्जा। एक गाउँ एक उत्पादनमा कफी खेती स्याङ्जा। एक गाउँ एक उत्पादनमा कृषि पर्यटन इलाम। कृषि विकास बैङ्कको स्थापना 2024 सालमा। टिस्यु कल्चर गर्दा आलु र गोलभेडाको मिश्रित रूपलाई के भन्छ? पोमाटो भनिन्छ। एक गाउँ एक उत्पादनको अवधारणा कसले ल्याएका? जापानका मोरिहिको हिरामाट्सुले ल्याएका सन् 1979मा। सबभन्दा छिटो बढ्ने वनस्पति बाँस, खोल्साको सुन भनेर अलैँचीलाई भनिन्छ। नेपालको प्रमुख दुई रेसेदार बाली सनपाट र कपास रहेका छन्। चल्ती खाताको सुरुवात कहाँबाट भएको? बेलायतबाट। नेपालमा कति प्रतिशत घर परिवारसँग कृषियोग्य भूमि रहेको छ? 77.5%। विश्वमा सबभन्दा धेरै अदुवा उत्पादन गर्ने देश भारत, नेपाल दोस्रो। वाणिज्यको खैरो कागज भनी कुन नगरीबाट चिनिन्छ? सनपाट। चिनीको भाँडो भनेर कुन देशलाई चिनिन्छ? क्युबा। ल्वाङको टापु भनेर कुन देशलाई चिनिन्छ? जन्जिबार चिनिन्छ। रुखमा फल्ने सबभन्दा ठुलो फल कटहर। किबी फलको नेपाली नाम ठेकी फल। नेपालमा हेलो स्वास्थ्य कार्यक्रमको सुरुवात विक्रम 2069 सालबाट। कपास उत्पादन हुने जिल्लाहरू बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। यो नयाँ नेपाल भनेर चिन्ने जिल्लाहरू बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भनेर सम्झिनु होला। विश्वको जुनसुकै स्थानमा पाइने वनस्पति दुबो। नेपालमा पाइने अलैँचीको प्रकार रामसाई, गोलसाई र डमरसाई। नेपालमा रेनबो ट्राउट माछा पालन कुन जिल्लाबाट सुरुवात भएको? नुवाकोट। नेपालको पहिलो कृषि इन्जिनियर हुतराम वैद्य। नेपालले कुन कुन योजनालाई कृषि दशक रूपमा मनायो? 11, 10 र 11। मनासलु पदयात्रा मार्ग कहिले खुल्ला गरियो? सन् 1992। विश्वकै उत्कृष्ट पदयात्रा मार्ग अन्नपूर्ण राउन्ड पदयात्रा मार्ग। नेपालमा पहिलो पर्यटन नीति कहिले लागू गरियो? 2035 सालबाट। फागुनन्द विमानस्थल कुन जिल्लामा रहेको छ? इलाम जिल्लामा। नेपालमा रेल यातायातको स्थापना 1993बाट। चन्द्रगिरी केबल कारको स्थापना 2073 साउन 6 गते। जलविद्युत विकास नीति 2058 सालको सरकार 2058 सरकारबाट कहिले स्वीकृत? 58 असोज 29 गते। मोहन शमशेरले 15 वर्षीय योजना तर्जुमा गर्न कहिले योजना तर्जुमा समिति निर्माण गरेका थिए? विक्रम 2005 सालमा। नेपालको सबभन्दा बढी सञ्चित क्षेत्र भएको जिल्ला कुन हो? बारा। प्रथम पञ्चवर्षीय योजना केमा आधारित थियो? वैदेशिक सहयोगमा आधारित थियो। उदयपुर सिमेन्ट कारखाना कुन देशको सहयोगमा निर्माण भएको हो? जापान। नेपालको सबभन्दा ठुलो लालीगुराँस कहाँ पाइन्छ? इलामको मङ्गलबारेमा। नेपालको सबभन्दा ठुलो भूतल विमानस्थल विराटनगर विमानस्थल। इन्टरनेट सेवा कहिलेदेखि प्रयोगमा आएको थियो? सन् 1960। नेपालमा कति किसिमका यार्सागुम्बा पाइन्छ? 13 प्रकारका। नेपालको कुल भूभागको कति प्रतिशत भूमि कृषि योग्य रहेको छ? 17.97% रहेको छ। तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। थप जानकारीको लागि हाम्रो युट्युब, हामीलाई फेसबुक पेज र टिकटकमा पनि फलो गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।